के त्यो उहाँहरूले हाल्नुभएको हो? पहल गरेको भन्न सुहाउँछ। यो गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पहल गरेँ मैले भन्न सुहाउँछ। उहाँहरूलाई हजुरहरूले मलाई पनि भोट हालेर पठाउनु भएको, त्यो ठाउँमा पुगिसकेपछि के मैले गरेको हो भनेर मैले हात पनि ठडेरहने हो त? त्यो नेपाल राज्यले गरेको हो, नेपाल राज्यले नै हालेको पैसा हो। त्यसै गरेर त्यसो हो भने यहाँ बनिरहेको शिवपुरी गाउँपालिका छ, यो गाउँपालिका नेकपा एमालेको सरकारको बेलामा बनेको थियो। यो गाउँपालिकाको अध्यक्ष त्यो बेला तत्कालीन नेपाली कङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो। के उहाँले हालेको त त्यो होइन, नेपाल सरकारको पैसा हो। श्रद्धेय केपी शर्मा ओलीले 400 भन्दा माथि गाउँपालिकाका हस्पिटलहरूलाई एकैचोटि उद्घाटन गर्नुभयो। त्यही अन्तर्गत अहिले शिवपुरीमा यहाँनिर हस्पिटल बनिरहेको छ। त्यो कुरा त हाम्रो साथीहरू काहीँ पनि उदाहरणै गर्दैन, काहीँ पनि बोल्नै डराउँछन् साथीहरू। किन डराएको साथीहरू? गरेको कुरालाई गरेको भन्नको लागि उहाँहरू भन्नुहुन्छ, हामी चाहिँ नभन्ने। उहाँहरूले गर्दै नगरेको कुरालाई गरेको भनेर उफ्रिरहनुहुन्छ, हामीले चाहिँ नभन्ने। हामीले अब यहाँ रहेका शोषित र उत्पीडित जनताको बोली बोल्नको लागि अब आउने 84मा अहिले भनिरहेको, अब आउने भन्दै गरेको कमिटीले आठै वडामा नेकपा एमालेको सूर्यध्वजाबाग झन्डा हल्लाएर यस गाउँपालिकामा नेकपा एमालेको अध्यक्षलाई बनाउन सक्नुभयो भने मात्रै हाम्रो यो सम्मेलन सफल हुन्छ। अहिले पनि हुँदैन साथीहरू। यहाँ उफ्रेर गर्दैन मात्रै केही हुनेवाला छैन। हरेक दुःख र दुःख परेका साथीहरूको घाउमा मलम लाउन सक्ने क्षमता अब आउने नेतृत्वले चयन गर्न सक्नुपर्छ, अनि मात्रै नेतृत्व सफल हुन्छ। होइन भने हामीहरूको यो कुराहरू भाषणमा मात्रै सीमित हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बोल्न त मलाई धेरै कुराहरू आउँछ र बोल्न पनि सक्छु। सधैँ नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू राख्ने पनि चाहनुहुन्छ। यहाँ अन्तर्राष्ट्रिय कलाकारहरू पनि हुन्छ, राष्ट्रिय कलाकार पनि हुन्छ। तपाईँहरूकै यसै गाउँ टोलमा रहनुभएका तपाईँहरूका मनका ढुकढुकी आदरणीय उद्धव थापाज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले कति मिठो गीतहरू पनि गाउनुभयो, त्योभन्दा पछाडिको दाइले पनि गाउनुभयो। त्योभन्दा पछाडि धेरै साथीहरूले अझ योभन्दा धेरै मिठा गीतहरू पनि गाउने नै हुनुहुन्छ र तपाईँहरूलाई मनोरञ्जन गर्नु नै हुनेछ। धेरै समय लिइरहन चाहन्न। यस अधिवेशनले सफलता प्राप्त गरोस्। अब आउने यो कमिटीले तपाईँहरूको मनको सबै कुराहरू चाहिँ पुरा गर्न सकुन्। अन्त्यमा म के भन्न चाहन्छु भने, हिजो पनि तपाईँहरूको साथमा थिएँ। अस्तिको चुनावमा तपाईँले जुन मेरो लागि साथ सहयोग गरिदिनु भयो, हरेक किसिमका तह र तप्तामा बसेर मलाई जिताउनु पर्नको लागि तपाईँहरू लागि परिदिनु भएको भए म दुई हात जोडेर सधैँभरि तपाईँहरूको अगाडि शिर झुकाइरहनेछु र यो गुण मेरो जीवनको अन्तिम क्षणसम्म पनि बिर्सिने छैन र म तपाईँहरूको अन्तिम क्षणसम्म पनि म तपाईँहरूको साथमा रहिरहने र हरेक दुःख सुखमा यो कमिटीको मार्फतबाट यहाँ रहेका हाम्रा नेकपा एमालेका साथीहरूको मार्फतबाट जोडिरहनुहुनेछ र तपाईँहरूलाई मैले सेवा गर्ने मौका पनि तपाईँले मलाई दिनुहुनेछ भन्न चाहन्छु। तपाईँलाई थाहा छ, जो कतिपय साथीहरूले मनका कुराहरू भन्नको लागि मबाट आइपुग्न सकिरहनु भएको छैन, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब बन्ने कमिटी हुनुहुन्छ, यहाँको पूर्व कमिटीका साथीहरू हुनुहुन्छ, उहाँहरूको मार्फतबाट पनि जोडिन अनुरोध गर्दै सधैँभरि तपाईँहरूको दुःख सुखमा साथ दिने प्रतिबद्धता व्यक्त गरे मलाई केही शब्दहरू यहीँ अन्त गर्छु। हस्त नमस्कार।